Welcome साथीहरूलाई मेरो च्यानल ताइमन गुरुङमा। र साथीहरू आजको भ्लग तपाईँहरूलाई सानो मेरो आफ्नो होइन आफ्नै दाइको घर गएको, दसैँ आयो हजुर थाहै छ होइन। म दाइको घर यसो गएर दाइसँग अब दसैँ तिहारको के दसैँको लागि के कस्तो छ त भनेर सल्लाह गरेर दाइले खसी पनि किनेर ल्याएको हुनाले हाम्रो दुई भाइ मिलेर अब त्यहाँ के गरौँ त भनेर सल्लाह लिन म दाइ घर गएको थिएँ। जाने क्रममा तपाईँहरूलाई बाटोमा मेरो पहिला रामघाटमा बसेको साथीहरू दाईहरूलाई म गीता मन्दिरमा भेटेको कुराहरू पनि तपाईँलाई दिँदैछु। र भ्लगहरू धेरै छ साथी होइन, तर आजको स्पेसल भ्लग चाहिँ दसैँको भएको हुनाले मैले अलिक थोरै आफ्नो प्राइभेट होइन पर्सनल होम आफ्नो घरायसी कुरा राख्न खोजिरहेको छु। हजुरले मन पराइदिनु हुन्छ आशा छ। र एउटा तपाईँहरूलाई एउटा घरायसी एउटा होमको पनि दिनु त होइन भनेर यो भ्लग दिँदैछु। ल हजुरले लास्टसम्म हेरिदिनु होला ल भन्दै अब भ्लग सुरु गर्छु। Let's go. Yes welcome साथीहरू। एन्ड सुरुमै तपाईँहरूलाई ह्याप्पी दसैँ। सम्पूर्ण देश विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका इष्टमित्र साथीभाइ सम्पूर्णलाई ह्याप्पी दसैँ भन्दै आजको भ्लग तपाईँ सुरु गर्दैछु। र आजको भ्लग तपाईँलाई साथीहरू होइन मैले कुनै पनि यसको लागि हाइलाइट दिइनँ, सिधै भ्लग सुरु गर्दैछु। आजको मेरो भ्लग छोटो तपाईँहरूलाई मेरो आफ्नो पर्सनल हुनेछ। र मेरो दाइको घर आज म दसैँको लागि के कस्तो छ त प्रिपेरेसन भनेर सानो सल्लाह गर्न लागि म दाइ घर जान्छु। यति भन्दै दाइ घर जाने क्रममा बाटोमा के कसो छ, कुनै इष्टमित्रहरू साथीहरू पहिलाको रामघाटमा बसेको साथीहरू आफन्तहरू भेटेको हुनाले त्यो पनि तपाईँ समक्ष राख्दै आजको ब्लग सुरु गर्छु। Let's go. Hello साथीहरू, गुड मर्निङ। भद्रकाली मन्दिरबाट हेर्नुहोस् त यहाँ तपाईँले पूजा सामग्रीहरू दुर्गा पूजाको लागि रहेछ होइन। यो पुरै पूजाको लागि तपाईँहरू हेर्नु त यस्तो दामी होइन। अनि ठ्याक्कै यहाँबाट माथि भद्रकाली मन्दिर छ है। अनि म भद्रकाली मन्दिरमा आएको यस्तो देखेँ होइन, पूजा सामग्री पुरै यहाँ छ होइन। भक्तजनहरूले यहाँ किन्दो रहेछ होइन। अनि अरू पनि म दृश्य देखाउँला है त। ल बिहान बिहान पूजा सामग्री देखियो, साइड पर्नुहोस् ल। ओके ल साथीहरू, म गीता मन्दिर छिर्छु है त। धेरै भयो गीता मन्दिर आएको, छिरेँ है त म गीता मन्दिर। यहाँ रामजी दाई पनि देखियो जस्तो लाग्छ, एकछिन देखाउँ है त। के छ आरामै? ल
आरामै भन्नाले म होइन, एउटा आँखा अपरेसन गरेर बसेको, घारीपाटन गएको, यसो हेरेर त यताबाट मोटरसाइकल अनि चिने नचिने, एउटा आँखा देख्छ एउटा आँखा देख्दैन कि।
अलि सन्चो नभए जस्तो देखेँ। ए ए ए ल साथी, हाम्रो रामजी दाई है, मेरो रामघाटको मेरो छिमेकी दाई हो। यसो आएको त यहाँभित्र पस्नु लाग्यो त। ल दाइले धेरै पछि भेटियो यार है, चिनी मलाई है। म दाइसँग कुराहरू छु, रामजी दाइसँग चिने है। म कान्छा हो नि ताइमन होइन। वा ल रामघाटको मेरो साथी दाईहरू है, साथी हो।
उसलाई त
ठुलै बाहिर छ क्या, त्यहाँ थाहै छ क्या अहिले। म त्यही भएर चाहिँ यहाँ आएको दसैँको लागि।
हो त नि, त्यहाँबाट यसो हेरेको त यस्तै कट्टु लगाएको थाइलाले।
अनि भन त।
अनि मेरो बुढी
ल साथी, म रामघाटमा अहिले मेरो पहिला बसेको ठुलो दाइ घरतिर आएको छु होइन। मेरो टोल हो यो, यहाँ मेरो सुमन साथीको घर होइन टक्क। अनि यो होइन सत्त एकछिन म भित्र बसेँ त है, भित्र झन्छ है त। म यसो दर्शन गर्छु त, म यहाँ धेरै भयो नपसेको होइन। ल आज दसैँको दुर्गाको बेला। नमस्ते नमस्ते सन्चै। ल ल एकछिन है, म एकछिनपछि हजुरलाई गीता छिरेँ है त।
लङ्गनालाई यसो हेर्नु।
म एकछिन दर्शन गर्छु साथी हो। दसैँको बेला दुर्गा अहिले नवदुर्गा चलिरहेको छ होइन, म पनि एकछिन दर्शन गर्छु है त। वा म खेल्थेँ साथीहरू सानोमा एकदम यही मन्दिरमा आएर खेल्ने, लुकीडुम खेल्ने यही ठाउँ हो। वा एकछिन यहाँ दर्शन गरेँ है मैले। ओ ओ हजुर हजुर आरामै हुनुहुन्छ। ल हाम्रो दिदी भाउजू है।
को हुनुहुन्छ त नि त्यहाँ भन्नाले मोबाइलमा के?
हजुर मैले भ्लग गर्दैछु।
होइन, को हुनुहुन्छ त नि त्यहाँ भन्न खोजेको।
ए सन्चै हुनुहुन्छ?
हजुरहरू कता हुनुहुन्छ त नि?
म यहीँ छु नि, यता उता बिपी मार्केटतिर बस्छु। यहाँ आज त्यही त नि, भेट भइहाल्छ नि।
भन्न कहिले काहीँ भेट हुने हेर्नु त। ए ल त हजुर, सुमन ठिक छ।
सन्चै हुनुहुन्छ होइन? सुमन ठिक छ नि?
म नि यता बस्छु के अरे, बस्छु नि ठिक होली मैले पनि देखेको होइन।
वर्षो होइन हजुर यहीँ बस्नुहुन्न र?
म नि यो एक वर्ष अस्ट्रेलियातिर थिएँ।
ए छोरीको छैन नानी छ है?
दुइटै उही छन्।
ए
अनि आएको सुमनलाई देखेँ, वर्षलाई अझै देखेको छैन।
हो र? ल ल है त, ल खुसी लाग्यो।
ल त।
ल हस् हस्, thank you. ल ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। ल thank you है। म यहाँ एकछिन दिदीसँग भेटेँ, मेरो साथी सुमनको कान्छी आमा होइन। वा दर्शन गरेँ है त म पनि एकचोटि। ल आज दुर्गा भवानी रक्षा गरून् भगवान्। दर्शन गरेँ। मन्दिरहरू चाहिँ धेरै डिस्टर्ब गर्नु भएन है। वा साथीहरू है, म पनि यहाँ मन्दिरमा आएको छु होइन, दर्शन गर्दैछु। नवदुर्गामा पूजा गर्दै रहेछन् होइन, पूजा चलिरहेको छ साथी है, डिस्टर्ब गरिदिनु भएन। र मेरो टोलको म धेरै भयो नआएको होइन, त्यही यहाँ आएको।
ल साथी, अहिले म गीता मन्दिरमा छु दुर्गा पूजाको उपलक्ष्यमा। मानिसहरू दाइको आएको यता पसेको, यो सबैलाई भेट्यो, खुसी लाग्यो होइन। झ्याप्प भेटिन्छ क्या हिँडेपछि होइन। यहाँको टोलको चाहिँ पहिला म रामघर बस्दाको टोलको दाइहरूलाई पनि भेटेँ होइन। हजुरहरू कस्तो लाग्छ? ह्याप्पी दसैँ। नवदुर्गा चलिरहेको छ होइन, हजुरले पूजा गर्नुभयो होला, सबै आरामै छ होइन। सबैलाई वान सेकेन्ड ह्याप्पी दसैँ। यो बिचरा उहाँलाई अलिक थोरै दान दिनु मन लाग्यो मलाई होइन, धेरै सक्दिनँ होइन। आज यो नवदुर्गा उपलक्ष्यमा यो दाइलाई म अघि नै बिचरा भन्नुभएको छ होइन, थोरै मैले धेरै सक्दिनँ, अलिकति चिया पानी खानलाई पैसा दिन्छु है त। यो दाइलाई मैले भेटेँ, मानबहादुर दाइको छोरा होइन, हाम्रो छोराको नाम के अरे, मैले पढाएको थिएँ नि तपाईँ छोरालाई,
हजुर बेसी
छैन, यहीँ हो नि घर। ल साथी होइन त, अहिलेसम्म यति छ दाइ यार।
ऊ फुलबारी गएर बस्छ
ए फुलबारी बसेछ। ल साथी, रामघाटको मेरो घर छेउको मानमा बाबा हुनुहुन्न है, है तपाईँको एक्लै हो?
हुनुहुन्न, बामा हुनुहुन्न, एक्लै छु अहिले।
हजुरको नामहरू म बिर्सेँ, मनबहादुर दाइ होइन, मनबहादुर दाइ हो नि होइन। साथी है बिचरा रामबहादुर मेरो घर छेउको दाइ, घर छेउको छिमेकी दाइ हो यार है।
म रामबहादुर हो।
हाम्रो छिमेकी यहीँ टोलको सबै यो गीतामा टोलको दाइ हो बिचरा। यहाँ ठ्याक्कै देखेँ क्या मैले। ल दाइ धेरै दिन सकिनँ होइन, भाइको तर्फबाट भाइले यस्तै छ होइन, चिया खानुहोस् ल मजाले है खानु। ल ल यो मेरो दाइ हो रामबहादुर दाइ है, मेरो टोलको यहाँ अचम्मै लाग्छ हो। ल राम्रो छ मनाउनु ल, धेरै रक्सी नखानु है, रक्सी खानुहुन्छ न, रक्सी नखानु है, यसो थोरै चिया पानी खानु है।
खान्न खान्न हेर्नु क्या क्या
ल हजुर खानुहुन्न है। ल ल साथीहरू, यो मेरो दाइ हो होइन, टोलको दाइ हो रामबहादुर दाइ यार, यसरी भेटियो यार, कस्तो दुःख लाग्छ है। ल साथी है, दाइ कहीँ त्यहीँ बस्नुहुन्छ नि तपाईँ होइन, खुसी हुनु ल, त्यहीँ बस्नु ल, म त यता आइरहेको छु होइन, कस्तो आफ्नो दाइ।
होस् होस् ल आइरहनु नि
ल ल ल है, हस् हस् ल है, ल गाह्रो नमान्नु, त्यसले अलि चिया सिया खानु है, तातो त है। ल चिया खान्छु भनेर अलि दिएँ, धेरै दिएन।
ल।
ल
यो त 1 करोड भन्छ यार।
म दाइ घर आएको ल, दाइ घर आएको यस्तै यस्तोहरू हुन्छ साथी होइन। खङ्ग्रा गुन्द्रा मकै कोदो के के हो टरेछ दाइले यो भट्ट, यो बारीको भट्ट भाउजू यो। ए एकछिन दाइको घरमा पनि यस्तो घाँस सास काट्छ है। अहिले म दाइ घर आएको छु ल, एकछिन रामघाटमा खाना दाइको आएको। यो बाख्रा रहेछ, ओए भैँसी त खत्रै छ त साथी हो। यही हो, ए यो त रोमा जस्तो छैन, त्यहाँ बोका जस्तो छ त।
यो त बाख्री हो कि।
दसैँ आयो ल त, यो रोमा भन्छ होइन, बोका जस्तो छ। ल 10-12 किलो छ है यो है। ल ठिक्क छ ल। यो त बोका जस्तै छ सेम यार, रोमाहरू त अलिक ख्याचक्कै हुन्छ नि है।
मोटो जस्तो जस्तो
होइन यहाँ आएपछि त घर छ नि त। म दाइको छु होइन, एकछिन दाइ घर आएर हेर्नुहोस् है। वा दसैँ आयो साथी हो, दाइले यहाँ च्याङ्रे ल्याइसकेको रहेछ। मैले त अब यसो हेर्न जान्नु भनेको। ल साथी हो है, हेर्ने यहाँ कतिवटा छ, 1 2 3 4वटा छ है। आमामा ए तिम्रो के छ कान्छो हालखबर? साथी मेरो दाइको है बाख्रा, बाख्रा पनि छ यहाँ, भैँसी पनि छ, बारी होइन बारी। अनि यहाँ बेलौती यस्तो फल्थ्यो यो बेलौती, यहाँ त अहिले बेलौती पनि केटाले खान्छ। अनि भोगटे अस्ति मैले देखाएको थिएँ नि साथी, यो भोगटे यही हो है। वाह साथी यो पोखराको बजारमा दाइले होइन यसरी बाख्रा पाल्छ है, गाउँको जस्तै छ। यो ठिक पनि हो, एक्साइट नै हुन्छ होइन, गोबरमा खेलेको निरोगी नै हुन्छ। ओइ त्यहाँ च्याङ्रा कडा छ साथी। साथी म अहिले दाइ घर छु ल, दाइको घरको बारीबाट बोल्दैछु, बारीबाट है। के को रहेछ त हेर्नु है त, आनन्द आउँछ साथी यहाँ आउँदाखेरि होइन, यस्तो हरियो छ है। वाह दामी है। म ठुल्दा घर आएको छु, ठुल्दा घर चाहिँ दाइ के हुनुहुन्छ, थाल्दै हुनुहुन्छ क्या, त्यही भएर दसैँमा हामी दाइ यहीँ बसेर रमाइलो गर्छौँ। दाइले खसीको व्यवस्था गरिहाल्नु भएको छ, पोहोर त हामी नौटना गरेर ल्याएको थियो, नौटना गरेर अलिक मजाको लिएर आऊँ भनेको दाइले ठिकै ल्याउनु भएको छ होइन। जोस चल्यो भने ल्याएर आइन्छ एउटा नयाँ होइन। दिदी पराल हो यो है, दाइले यहाँ कुँडी पकाउँदो रहेछ। खानु त यस्तो छ साथी लाइफै। ओइ च्याट्टको रहेछ भैँसी त है यो त च्याट्टको रहेछ नि,
भैँसी सानो
पक्का लोकल प्योर। ल दाइ हुनुहुन्छ यस्तो गर्छ दाइले अन्त दुध यहाँ चाहिँ दुध खान पाइन्छ साथी हो।
सानो छ।
अब एक गिलास दुध खाने अनि जाने हो।
कहाँ
त दाइले यस्तरी यहाँ कुँडे पकाएको छ, अनि च्याङ्रा पनि व्यवस्था गरिसकेको छ। त यो च्याङ्रा त यो त रोमा होइन जस्तो देख्ने छ है,
बाख्राको
बोकै भन्छ क्या यसलाई त, तर दामी छ साथी है। यो भएपछि भएन त थाल्दारमा गएर अर्को च्याङ्रा हेरौँ भनेको, जोस चल्यो भने अर्को ल्याइन्छ, हेरौँ मन पर्छ।
लियो भने अहिले धेरै लिने कि
कस्तो खतरा छ है। ओइ ओइ नगर्न यार, ओइ फोन नगर्न मलाई, चिन्दैनस् तेरो दाइ हो यार।
पोहोरको जस्तो घिरिङको खसी त देखेको छैन
त्यो आउँदै आएन कि, मैले हिजो हेरेको सब सानसानो छ क्या।
होइन। घिरिङ
दसैँको साथी होइन, च्याङ्रा होइन। वा होइन कस्तो मजाको रहेछ क्या, यस्तो मैले कहिले देखेको थिइनँ यस्तो रोमा त यार। यो त बोकै छ त यार, जन्मथारी रे होइन साथी, जन्मथारी हेरेर यस्तो दामी खसी नै यस्तो छ क्या सेम है। यो रोज्न जानुपर्छ, मेरो दाइले रोज्न जान्छ क्या त्यो, रोज्न जाने त खत्तम हुन्छ यो त। यी दाइहरू ठुलो दाइ पनि थान दाइ पनि यस्तै गर्छ घर होइन त। भैँसीलाई दिने कुरो पकाएको छ साथी हो। यो खासी दुध दिन्छ मजाले, भैँसीहरू गाईहरू यस्तो मोटाउँछ क्या। कस्तो छ होइन बाख्रा होइन, कस्तो यो त है जान्दा गाउँको लोकल बाख्रा त होइन, अर्कै खालको क्रस हो क्या यो,
यो जमुना पारीको क्रस भएको
जमुना पारीको रहेछ। जान साथी हाम्रो दाइको होइन त बाख्राहरू है, यहीँ आफै बिहाको है यिनीहरू है।
यो बोका, यो बोकामा त हो।
हो
यो चाहिँ जमुना पारीकै बोकाबाट चाहिँ क्रस भएर निस्केको यो।
ए दाइले यसरी पाल्छ यार। पोखरामा बाख्रा पाल्ने भैँसी पाल्ने not a joke साथी होइन, कति गाह्रो हुन्छ। वाह दाइले ए यसरी हो, ए यहाँबाट च्यात्छ ल साथी, यसरी च्यात्छ है यिनीहरूले है, यहाँबाट मुख छिराएर च्यात्छ। अनि किन यो ए यो त कस्तो म त कहाँ ए ल दाइले यहाँ घाँस दिँदै साथी होइन, यस्तो गर्छ मेरो दाइहरूले त, यस्तो मिहिनेत गर्छ होइन।
त्यो बढी ठुलो भएर
ल दाइ साथीहरूले हेरिरहेको आफन्त हेरिराख्छ भने दसैँको बेलामा आएको छु दाइको होइन, यहाँ आएपछि रमाइलो लाग्छ, यस्तो भैँसीहरू देख्छ बाख्राहरू देख्छ है। बारी होइन कस्तो हरियो छ, यहाँ बेलौती फल्थ्यो भोकटे फल्छ होइन साथी हो। आमा घाँस खाँदै रहेछ यसले भाइ। कति दिन कति दिन हप्तामा कति दिन्छ नुन?
होइन।
अँ साथी घाँस खायो
ए अहिले त यहाँ त सधैँ हालिदिन्छ।
अन्त दालहरू खासी हुन्छ क्या, खाएको दालहरू खासी त पुगिहाल्छ क्या, यहाँ त घाँस खाएको नि साथी है। वाह अँ
खै माको
त्यो भित्र होइन वाह ल साथी कस्तो राम्रो बाख्रा छ होइन त वाह।
यो बोजू यसको उ त्यो बोका अलि खास त्यति भाँती मजासँग खान्न क्या त्यसले, त्यही भएर चाहिँ
तँलाई दबाई खुवाइदिएन जुम्ले पाउँदैन यिनीहरूले?
जुम्ले हो नि हो त्यो बोका साथी त करा करा पेटले हो।
ए साथी हो साथी जुम्ले पाउने चाहिँ यिनीहरूले त दुध पनि कत्रो कत्रो मुन्टो छ कता कता बोका साथी यो बोका है कति महिना रे?
फागुन चैत वैशाख जेठ असार साउन भदौ
6-7 महिना भयो।
7 महिना पुरा भयो।
त्यो म पहिले यहाँ बसेर हामी हुर्किएको बसेको घर यही हो। अस्ति नै मैले भ्लगमा दिएँ होइन, आज दसैँमा आएको छु म। ए ल च्याङबाट आइज भित्र आइज है, ल आइज छैन सर त छट किन चुइँ चाहिँ भित्र बस्नु पर्दैन त डुला हो।
भोलि काट्दैन।
ल आइज। मेरो दाइ घरमा कुकुरहरू छ दाइ, पहिला ठुल्ठुलो हुन्थ्यो होइन, आज त यस्ता यस्तो पालेको छ। सानोमा आइज।
बल्दा
ल ल साथीहरू अहिले मेरो दाइ आएको दसैँ आउनु आएको, अब दाइले खसी ल्याएर हेर्न आएको। यो नै फेरि म तेरो यस्तो होइन गर्छु कि छट तँलाई काली यता बस काली। साथी म दाइ घरमा छु अब त सबैलाई ह्याप्पी दसैँ। र सबैजना हेरिराख्नु भएको छ भने मेरो दाइ दिदी भाउजू छोरीहरू दाइहरू सबैले हेरिराख्नु छ भने हजुर सबैलाई ह्याप्पी दसैँ। म अहिले घरमा आएको छु होइन। अब हामी चाहिँ आज भोलि खसी काट्छौँ, च्याङ्रा काटेर अनि दाइले लिनुभएको छ होइन। र अर्को पाएसम्म फेरि भेटेसम्म हामी राम्रो खालको एउटा फेरि च्याङ्रा लिएर पनि फेरि रमाइलो गर्नेछौँ भन्ने हामीले विचार गर्दैछौँ। हेर्दै जाउँ, let's see. Okay ल साथीहरू अहिले म दाइ घर आएको छु होइन। मेरो दाइ घर यस्तो भैँसीहरू पाल्छ क्या, पहिलेदेखि त्यो गोठ होइन, हजुर अस्ति भगाउनु दिएछु होइन। यो चाहिँ हाम्रो भैँसी, यो चाहिँ हाम्रो दसैँको लागि च्याङ्रा मोटो छ यार यो त। हाम्रो दाइले कस्तो जान्छ रोज्दा यस्तो लामो लामो हेर्नुपर्छ साथीहरू, यस्तो तरी लामो भएको हेऱ्यो अनि यस्तो हेर्ने हुन्छ क्या, मान्छेले भुक्क रौँ हेरेको हेर्छ क्या, डल्लो पेट ठुलो भएको हुनुहुन्न क्या, यस्तो हुनुपर्छ च्याङ्रा। यस्तो भयो भने दामी हुन्छ क्या, यस्तो खाना लायकको छ नि च्याङ्रा है। ओए गरुङको छ त यार, ओए म त नपत्याएको त गरुङको छ त यार। वाह साथी हो नि त, वाह दसैँ दसैँ आयो साथी है, मोटो छ यार। आमामा दामी रोजेको दाइले यार, म त किन यस्तो ल्याएँ भनेको त होइन, यति लामो छ तरी होइन साथी हो, एक हातभन्दा बढी छ यार। त्यसलाई भन्छ रोमा, माउ पनि यस्तो खतरा छ क्या होइन। ल बाढीमा है। अनि यो बाख्रा हाम्रो दाइको बाख्रा हेर्नु न कस्तो मजा मजा पालेको छ क्या, सानो सानो त कस्तो ठुल्ठुलो बाख्रा छ क्या, लोकल प्योर लोकल साथी हो एकदम। मेरो गाउँमा बाबाले यस्तै पाल्थ्यो होइन, दाइहरूले पनि ठुलो दाइले यस्तै गर्थ्यो, सानो दाइले पनि थान दाइले यस्तै गर्छ क्या, सबै बारीभरि होइन त मल छ भैँसी पाले है खिचिरहेछ। साथीहरू तपाईँलाई अघि मैले भनेको थिएँ बाख्रा अस्ति पनि आएको थिएँ, दाइको घर यस्तो बाख्रा पाल्छ होइन। मेरो दाइ ठुलो दाइले पनि यसरी पाल्नुहुन्थ्यो, ठुलो दाइले बाख्रा पालेन भैँसी पाल्नुहुन्थ्यो, ठुलो दाइले त सानो दाइले त बाख्रा पनि पालेछ। यता देखाउनु त त्यो भित्र बोकाहरू छ दाइको, जुम्ला जुम्ला पाउने यस्तो मजाले खान्छ होइन। वाह साथी अनि म एकछिन बारीमा जान्छु नि दाइको है, बारीभित्र यस्तो हुन्छ नि यहाँ आइहाल्यो। अनि यो अम्बा चाहिँ टिपेर खान्थ्यो हामीले है, अहिले कुवा चाहिँ यहाँ आउँथ्यो, यहाँ बसेर खाइन्थ्यो साथी हो, दामी तालले। ओहो त्यो बारीमा कोदो लगाएर त के के छ काटा त यो चाहिँ बारीमा पसेँ ल म। वाह, यहाँ भट्टा पनि फलाएको छ भाउजूले दाइले होइन। र साथी अझ म मेरो दाइको बारीमा हिँड्दैछु। पहिला हामी यहीँ मकै गर्थ्यो होइन, कोदो लाउँथ्यो होइन, अब यहाँ के अरे पराल टाउका लाउँथ्यो, अनि यहाँ हामी खेल्थ्यौँ होइन। अहिले त यहाँ जङ्गल भयो त, यहाँ खेती लाउँथ्यो मेरो ठुलो भाउजूले। हामीले यहाँ घाँस काट्थ्यौँ, मकै काट्थ्यौँ साथी होइन। यस्तो गर्मी हुन्थ्यो क्या मकै फल्दाखेरि। ल साथी अहिले चाहिँ माथि अझै टपमा जान्छु है त, तपाईँहरूलाई यहाँको सिन देखाउँछु त। आज अलिक बादल लाग्यो भएर अलिकति सिन देखाउनु पर्ने, ढिलो आएँ होइन। यहाँबाट यस्तो खतरा देख्छ नि साथी हो। ल आउनु त, वा कसले सेक्छ यहाँबाट होइन। वाह what a nice. साथी फेरि म दाइको घर आएको छु ल, मेरो दाइको घर आएको छु, रमाइलो दसैँको माहौल बनाउँदैछु होइन। अब भ्लगिङ गर्दा कता कता पुगिन्छ, तर आज चाहिँ यहाँ दाइको घर आउनु मन लागेर दाइले च्याङ्रा ल्याएर चाहिँ, च्याङ्रा ल्याएको पनि थाहा पाएर हेर्न आएको पनि हो होइन। रहर लाग्छ क्या मलाई होइन, च्याङ्रा पहिलादेखि खेलिराखेको बानी। वाह हेर्नु त साथी हो, कति रमाइलो छ है। आज हिमाल चाहिँ दामी देखिन्थेन, अहिले ढाकिराखेको छ, हजुर देख्न सक्नुहुन्छ। हेर्नु त साथी हो, क्या दामी छ है। वाह, ह्याप्पी दसैँ सबैजनालाई, एकदम ह्याप्पी मुडमा ल, सबै रिल्याक्स गर्नुपर्छ, इन्जोय गर्नुपर्छ, परिवारसँग रमाइलो गर्नुपर्छ साथी होइन। अब मैले पनि बिदा छ, यस्तो आनन्द हुन्छ। ल हेर्नु त साथी कस्तो दामी छ नि है। यहाँबाट हेर्नु त पोखरा हो, त्यो महेन्द्रपुर जम्मै देखिन्छ, त्यो बिन्दुवासिनीको ठुलो हाउसिङ पनि देखिँदो रहेछ। हिमालहरू त खुली थियो साथी होइन बिहान, अब मैले ढिलो आएर हेर्नु पाइनँ। म यो सबै डाँडा काँडा जम्मै घुमेको छु साथी होइन। वाह क्या मजा आउँछ यार यता। ल अब सर्ट है साथी है, यो दाइ घरको ठ्याक्कै अगाडि यहाँ टक्स स्कुल छ होइन। पहिले त थिएन यहाँ, हामी हुँदाखेरि त यहाँ म हुँदा त यहाँ स्कुलै बनेको थिएन, पछि आएको होइन, पुरै खाली थियो यो होइन। रमाइलो लाग्छ साथी, यहाँ जम्मै घर ड्याममै भएर छ होइन। अनि यो छिमेकीहरू सबै विदेश हुनुहुन्छ होइन, कोही पनि छैन, त्यस कारण चाहिँ यहाँ सबै खाली छ, तर मान्छेहरू त छ होइन। अनि त्यो गुम्बा हेर्नु त कस्तो राम्रो बनाएको है। वाह हिमाल हेर्नु साथी, हिमाल माछा पुच्छ्रे उता देखाइदियो बाबु ल। त्यो माथि सबै ढाकेको छ क्या आज, नत्र भएन त यस्तो दामी देखिन्थ्यो बब्बाल।
तपाईँको फेस ट्र्याक गरेको।
ल साथी भ्लग हेर्दै गर्नु ल, आज कस्तो लाग्छ। म दाइ घरबाट बोल्दैछु ल अहिले। राख फेरि म दाइ घर एज युजल ड्रेस अस्ति लगाएको ड्रेस लगाएको छ है आज। ल कस्तो लाग्यो त भ्लग साथी हो, हेर्दै गर्नु ल, मजा आउँछ यहाँ दाइ घर आउँदाखेरि होइन, शीतलो छ होइन। वाह पोखरा हेर्नुहोस् न दृश्य हेर्नु त माथि, वाह beautiful, what a nice place यार। आम्बो यो दाइ भाउजूले यहाँ हेर्नु त मकै सुकाएर रहेछ होइन, गहुँ पनि सुकाएको छ, मकै सुकाएको छ। अनि हेर्नु त यहाँ यो हामीले यसलाई झ्याम्टा भन्छौँ होइन, यो लगन भन्छ है, गुरुङ कुरामा लगन भन्छ होइन। यो चाहिँ त्यो पिरालुको डाँठको होइन। अनि त्यहाँ सुकुटी बनाएको छ दाइले होइन, भाउजूले बनाएको होला यो। अनि कुचा होइन, हाम्रो घरमा यस्तो कुचा हुन्छ होइन त। दाइको घरबाट बोलिरहेको छु होइन, दसैँको लागि यहाँ दाइले खसी ल्याएर चाहिँ, अनि त्यही भएर हेर्न नि आएको होइन। अनि दसैँको छुट्टी नै भयो, अब यसो एकछिन दाइ भाउजूलाई भेटौँ भन्ने हिसाबले यहाँ मैले भ्लगिङ गर्दैछु साथी होइन। अस्तिको प्यारेन्ट्स फादर्स डे पनि आएको थिएँ नि, मैले यहाँ भ्लग गरेको थिएँ तपाईँहरूलाई। ल कन्टिन्यू हेर्नु ल। यस्तो मकैको जुत्ता भन्छ यसलाई, जुत्ता देख्न धेरैलाई गाह्रो हुन्छ, आज पाउन गाह्रो हुन्छ नि त। यो जमरा पनि राखेको छ साथी होइन। अनि यहाँ त मकै त यसो राखेको छ, सबै मकै भैँसीलाई दाना कुम्रो रहेछ दाइको।
साथीहरू आजको भ्लग तपाईँहरूलाई मेरो आफ्नो होम टुर होइन, मेरो आफ्नो दाइको गएको दसैँको कुराहरू होइन, यताउता घर दाइको घरमा के कस्तो छ भन्ने कुरो तपाईँहरूलाई मैले देखाएँ होइन। जुन घरमा म पहिला पढेँ, हुर्केँ, बसेँ, खाएँ होइन, त्यही घरमा आज ठुलो घर जाँदैछु। ठुलो त युके हुनुहुन्छ होइन, तर थाल्दा त्यहीँ हुनुहुन्छ। तर दाइसँग म चाहिँ आज भेटेर दसैँ पनि आयो के कस्तो छ त भनेर बुझ्न गएको भ्लग तपाईँलाई दिएँ। साथीहरू मन पराउनु हुन्छ भन्ने आवश्यक छ, कमेन्ट नराम्रो गरिदिनु ल, त्यसलाई सो अफ नभन्नु होला, मैले जे छ त्यो देखाउन खोजेको हजुर। त्यस कारण आजको भ्लग कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु होला, लाइक पनि गर्नु होला, सेयर पनि गर्नु होला भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। Thank you, see you. अब चाहिँ इन्ट्रोडक्सन।